उपाध्यक्ष मित्र परियारज्यूले एउटा कार्यक्रममा चाहिँ उहाँ बुटवलमा पुगेर अलिकति विमति जनाए जसरी बोल्नुभयो, के बुझ्नुभयो तपाईँले चाहिँ ठ्याक्कै?
अब तपाईँ यस्तो जर्नलिस्ट हुनुहुन्छ जो फिल्डबाटै लाइभ रिपोर्टिङ गरिरहनु भएको थियो, लाइभ भिडियो हालिरहनु भएको थियो।
हजुर
तपाईँको अगाडि हामीले धेरै बयान गर्नु भनेको चाहिँ देख्नेका आँखा फुटी सुन्नेका सही भने जस्तो हुन्छ, तर भिडियो आफै बोलिरहेछन् होइन। तपाईँकै च्यानलमा मैले हेरेर थाहा पाएको हो र पछि त धेरैतिर कुद्यो भिडियो।
हजुर
र तपाईँले क्याजुअल टक पनि गर्नुभएको छ, त्यो सायद मलाई लाग्छ उहाँ सस्पेन्ड हुनुभन्दा अगाडि तपाईँले कुनै होटलमा उहाँको इन्टरभ्यू पनि गर्नुभएको छ।
हो हो
उहाँको नाम जस्तै उहाँ पनि हाम्रो परम मित्र हुनुहुन्छ होइन।
हो
उहाँको उन्नति, उहाँको प्रगति, उहाँको व्यक्तिगत हित, संस्थागत हित हाम्रो लागि पनि स्वीकार्य हुन्छ र खुसीको कुरा हुनेछ। तर यहाँनिर एउटा गजबको कुरा के देखियो भने बुटौलको सभामा उहाँले एउटा नेतृत्वको हिसाबले, अझ उहाँहरू त ठुलो श्रमदाता भन्नुहुन्छ, ठुलो ढुङ्गा बोक्ने ठुलो श्रमदाताको हैसियतलाई अलिकति गुमाउनु भयो कि, उहाँ बढी धैर्यताको बाँध टुटाएर उत्तेजित हुनुभयो कि, उहाँले आफ्नो नेतृत्व क्षमता र कौशल प्रदर्शन नगरेर एउटा सङ्कीर्ण मानसिकताको सानो ढुङ्गा बोक्ने मान्छे जस्तै हुनुभयो कि होइन। अनि त्यसपछि उहाँले श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष जनप्रिय मेयर हर्क साम्पाङज्यूले उहाँलाई जुन सदाशयता दिनुभएको थियो त्यसलाई बुझ्न सक्नु भएन कि त्यो मानव सागरकै बिचमा, आम पब्लिकको बिचमा उहाँले आयोजकलाई किन ललकार्नुभयो।
हजुर।
उहाँले त्यही धैर्यता गुमाएको हुनाले यसै पनि उहाँ एमसिसी काण्डले गर्दा बेनिफिट अफ डाउटमा हुनुहुन्थ्यो, अघोषित सस्पेन्डमै हुनुहुन्थ्यो, उहाँको पार्टीले परीक्षा लिइरहेको थियो, अग्नि परीक्षाकै दौरबाट गुज्रिरहनु भएको थियो। झन् त्यहाँ उहाँले बम ब्लास्टिङ शैलीमा आत्मकेन्द्रित व्यक्तिवादी भन्न मिल्ने गरी जसरी अभिव्यक्तिहरू दिनुभयो, यसले उहाँको पद र गरिमा घटायो कि बढायो हो। यही कारणले चिन्तित भएर हर्क साम्पाङज्यूले उहाँलाई सायद त्यो टेक्निकल एउटा आमसभाको विषय मात्रै होइन होला, एमसिसी आदि इत्यादिको उहाँको स्पष्टीकरण चित्त नबुझेर पनि होला, उहाँलाई हो रूपान्तरणको मौकासहित हिजो सस्पेन्ड गरेको छ।
हिजो
अलिकति अब तपाईँले त भिडियो लाइभ कभरेज गर्नुभएको छ, तपाईँ दर्शकहरूको मेमोरीको लागि म यो भिडियो पनि तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु।
अलिकति म यस विषयमा तपाईँलाई थोरै बुझाउन चाहन्छु। हिजो चाहिँ जुन चौडा भन्ने ठाउँ रहेछ बुटवलको होइन, चौडादेखि लगभग लगभग हामी ट्राफिक चोकसम्म र्यालीमा थियौँ।
चौरा म त्यहाँ पुगेको छु।
डाक्टर मित्र परियारज्यूले हामीलाई जाउँ भनेर चाहिँ रिक्सामा गएको थियौँ, त्यहाँदेखि र्यालीमा नि हिँड्दै आइयो होइन। त्यसपछि अलिकति उहाँको विमति चाहिँ कहाँ रह्यो भने आयोजकसँग अलिकति हर्क साम्पाङज्यू अध्यक्षज्यूले चाहिँ बोल्नुभन्दा अगाडि नै उहाँले बोल्न पाउनु पर्ने थियो कि होइन, पर्नु पर्थ्यो कार्यक्रमको फर्मेट अनुसार चाहिँ अलिकति पछाडि राखिदिएको कारण फेरि हर्क साम्पाङज्यूसँग फोटो खिच्नेको घुइँचो बढी हुने कारणले त्यही बेलामा चाहिँ पछाडि वक्ताहरूलाई एक दुईजनालाई बोल्न लाउने भन्ने रहेछ तयारी। अलिकति आयोजकसँग उहाँहरूको समन्वय नभएर त्यस्तो भयो कि अचानक उहाँ चाहिँ त्यो खालको प्रस्तुत हुनुभयो कि स्टेजमा हिजोको।
हो, तपाईँले त्यहाँको साङ्गो पाङ्गो विश्लेषण गर्नु, तपाईँले वस्तुस्थितिलाई आफ्नै आँखाले देखेर चस्मादित गवाह बनेर यहाँ विषयवस्तु राख्नुभयो। स्वाभाविक रूपमा तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँलाई एउटा म सानो दृष्टान्त दिन्छु, धेरै पर जानु पर्दैन, अस्ति भर्खरको निकट अतीतकै कुरो तपाईँलाई सम्झाइदिन्छु।
हजुर
नेकपा एमालेको महाधिवेशनमा जनसागर ओर्लिएकै हो, हजारौँ हजार मासको बिचमा वरिष्ठ उपाध्यक्षलाई बोल्न मन लागेको थिएन होला र, तर उहाँलाई मौका मिलेन अथवा मौका दिइएन।
हो
त्यो साँच्चै उहाँ त्यसबाट दुखी भएर, इरिटेट भएर उहाँले एकछिनको लागि उद्घोषकलाई भनेर मञ्चमा बोलेको भए के हुन्थ्यो? भाँड भैलो हुन्थ्यो कि हुँदैन? पार्टीलाई क्षति हुन्थ्यो कि हुँदैन थियो? हो, जननेता मदन भण्डारीले पाँचौँ महाधिवेशनमा सर्वैसर्वा नेता हुँदा पनि बोल्न पाउनु भएको थिएन। कतिले स्टेज पाएर पनि बोल्दैनन्, उनीहरूले त्याग गर्छन्, मलाई अहिले बोल्नु जरुरी छैन। जस्तो अफ्रिकन नेसनल कङ्ग्रेसको जनरल एसेम्ब्लीलाई सम्बोधन गर्न सबैले नेल्सन मण्डेलालाई हाई हाई गरे, तर उहाँले त्यो मौकाको सदुपयोग नगरेर आफ्नो second in command, third in command Jacob Zuma र थाओ एम्बिकीलाई दिनुभयो। पछि कालान्तरमा दुवैजना राष्ट्रपति पनि हुनुभयो नेल्सन मण्डेला पछि। त यस्ता त्यागका बाराक ओबामा अमेरिकी राष्ट्रपति हुँदाहुँदै डेमोक्राटको कन्फरेन्समा बोल्न पाउनु भएको छैन, तर उहाँहरूले सानो मन गर्नुभयो। अर्को कुरो उहाँलाई बोल्न नदिएको पनि होइन, टेक्निकली उहाँको बोल्ने वक्ताको सूचीको नाम पछाडि राखिएको रहेछ।
अलिक ढिलो भयो, पछाडि भयो।
ए बाबा, त्यो त आयोजकको कुरा हो।
कसलाई बोल्न दिने कसलाई नदिने होइन, कुन सेड्युल कसरी तय गर्ने भन्ने कुरा छ।
हजुर,
अब उहाँले 2 दिन मेहनत गरेको हवाला दिनुभएको छ, त्यो उहाँले आफ्नो लागि मेहनत गरेको होइन, पार्टीको लागि हो। 2 होइन 7 10 दिन महिनौ दिनसम्म पनि कार्यकर्ता नेता ठुला ढुङ्गा बोक्ने ठुला श्रमदाता वा साना ढुङ्गा बोक्ने साना श्रमदाता खट्छन्। त्यसलाई मेरो अतिरिक्त ट्यालेन्ट हो भनेर भन्नुभन्दा पनि त्यो पार्टीको सामूहिक पुँजी हो, त्यो गर्नै पर्ने काम थियो, उहाँले गर्नुभयो। कुनै अतिरिक्त ट्यालेन्ट देखाउन वा रियालिटी सोमा गएको अवस्था होइन। अनि अर्को कुरो चाहिँ के भने उहाँले मन सानो बनाउनु भयो, छाती सानो बनाउनु भयो भन्ने कुरा सो आयो। अब हर्क साम्पाङज्यूले सस्पेन्ड गर्दा के लेख्नु भएको छ भने उहाँले चाहिँ पार्टीको आचार संहिता विपरीत आफूलाई ठुलो बडो देखाएर होइन, अनि त्यसपछि आयोजकहरूलाई त्यहाँका जिल्लाका आयोजक सहआयोजकहरूलाई ललकारेको भनेर भन्नुभएको छ।
हो हो।
अब मलाई लागेको कुरो चाहिँ के हो भने उहाँ एक त अघोषित सस्पेन्डमा परिसक्नु भएको थियो जतिखेर एमसिसीको
फेरि उहाँले एमसिसीको विषयमा ल लगभग म एमसिसीको पक्षमा छैन भन्ने खालको स्पष्टीकरण त दिनुभएको थियो होइन। पछि आएर फेरि हिजो चाहिँ अब कारबाही हुन्छ त्यो खालको शब्दले गर्दा भन्नुभएको छ क्या अध्यक्षज्यूले चाहिँ, पार्टी अध्यक्षज्यूले। अब कस्तो खालको कारबाही होला उपाध्यक्ष पदमा अहिले के होला उहाँको? अब
अब हेर्नुहोस्, हर्क साम्पाङज्यू भनेको उहाँ भलै ठुलो ढुङ्गा बोक्ने ठुलो श्रमदाताको हिसाबले विगतमा हाम्रो मित्र परियारजीले भने जस्तो मजदुरभन्दा तल्लो बुद्धिको भनेर ललकार्नु भएको थियो, तर त्यस्तो गाली गलौज गर्दा पनि विशाल छाती बनाएर उहाँले पार्टी उपाध्यक्षको रूपमा स्वीकार्नुभयो। यसबाट हर्क साम्पाङज्यूको एउटा महानता पनि यहाँ झल्किन्छ। विगतमा आफूलाई गाली गलौज गरेको मित्र परियारजीलाई उहाँले स्पेसल मौका दिनुभयो। फेरि उहाँले मञ्चमा एउटा उटपट्याङ कुरो गरे जस्तो लाग्यो मलाई, सरी टु से, यदि म भ्रममा छैन भने कामी दमैको छोरो भनेर हेप्ने भन्ने टाइपको कुरा उहाँको आयो। तर एउटा कुरा उहाँले के नोटिस गर्नुपर्छ भने संसारको ठुला ठुला बडे बडे विश्वविद्यालय Harvard, Cambridge, Massachusetts, Columbia, Oxford जुन युनिभर्सिटीबाट दीक्षित भएर डिग्री ल्याए पनि उपाधि ल्याए पनि त्यस आधारमा मात्रै कुनै व्यक्तिलाई नेतृत्वमा छनौट गरिएको होइन। हर्क साम्पाङज्यूले उहाँसँग ठुलो एकाडेमिक क्वालिफिकेसन छ भनेर उहाँलाई उपाध्यक्ष पदको जिम्मेवारी दिएको होइन। मलाई जहाँसम्म लाग्छ उहाँ उपाध्यक्ष पद डिजर्भ गर्नको लागि उहाँको सबभन्दा ठुलो क्वालिटी भनेको, क्वालिफिकेसन भनेको उहाँ क्लस्टरको आधारमा, अब हामी दलित भनेर त्यो अपमानित गर्नु हुँदैन, सेल्फी समुदाय उर्फ दलितबाट आएको हुनाले नै उहाँ त्यो स्थानमा पुग्नु भएको छ भन्ने बित्तिकै अब डबल स्ट्यान्डर्ड जस्तो भएन। जुन कोटाको कारण उहाँ त्यहाँ पुग्नुभयो, उहाँको योग्यता क्षमता कुनै पोलिटिकल विशिष्ट शैक्षिक योग्यता शैक्षिक ठाउँमा काम लाग्छ, तर राजनीतिमा विशेष योगदान नहुँदा पनि होइन, विगतमा आइएनजिओ एनजिओमा काम गर्नुभयो होला, के गर्नुभयो, त्यसको कारण उहाँलाई पुरस्कार स्वरूप त्यो पद दिइएको रहेछ। तर उहाँले छाती पिट्नुभयो, पदमै घमण्ड गर्नुभयो, म त उपाध्यक्ष भन्नुभयो, त्यहाँनिर कहीँ पे नजर कहीँ पे निशाना त छैन भनेर मान्छेले शङ्काको सुविधा बेनिफिट अफ डाउट लिए। अब उहाँले हर्क साम्पाङज्यूलाई प्रहार गरौँ, तत्काल उहाँलाई क्षति पुग्ने र पद सस्पेन्ड हुने सम्भावना देख्नुभयो, त्यसकारण नजर चाहिँ हर्क आयोजकहरूलाई लगाउने, तर प्रहारको निशाना चाहिँ को हर्क साम्पाङ। उहाँको त्यहाँ गुनासो, उहाँको भाषण सुनिएन, पिन ड्रप साइलेन्स भएन भन्ने होला। ए बाबा, एउटा कुरा चाहिँ के थाहा पाउनुहोस् भने तपाईँले सिफल चौरकै जस्तो व्यवहारको अपेक्षा गर्नुभएको रहेछ, तर बिचमा केही कुराहरूमा पार्टीलाई गम्भीर आशंका भएको हुन सक्छ। जसरी उहाँले स्पष्टीकरण दिनुभएको छ त्यो तौर तरिका चित्त बुझेन होला। अब हर्क साम्पाङज्यू जस्तो बुद्धिमान मान्छे त्यति बेवकुफ हुन सक्नुहुन्न, उहाँलाई झुक्क्याउन सकिँदैन। जस्तो उहाँ लामो समयसम्म दूर क्षितिजसम्म नजर लगाउन सक्ने एक दूरदर्शी व्यक्तित्व हुनुहुन्छ। उहाँले के बुझ्नुभयो होला भने उहाँको बारेमा उहाँले केही रिपोर्ट पनि लिनुभएको हुनसक्छ उहाँको आफ्नो सूचनाको तहबाट। दोस्रो चाहिँ अब उहाँले आफूलाई यसरी प्रस्तुत गर्नुभएको छ कि मानव कुनै सामान्य कलेजको अल्लारे ठिटो वा पढ्दै नपढेको व्यक्ति जसले एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब हो कि क्या हो भन्ठानेर विगतमा समर्थन वा विरोध गरे जस्तो होइन। उहाँ भारी विद्वान हुनुहुन्छ। अब उहाँ एक हिसाबले भन्नुपर्दा आफ्नो विद्वत्ताको अहङ्कार र आत्मश्लाघाले हमेसा तनावमा पनि देखिनु भएको छ। उहाँ जस्तो व्यक्तिले बुझेर जानेर हिजो कहीँ अन्जानमा कसैले झुक्क्याएर भिडियो खिचेको होइन, आफैले भोकल्ली धेरैचोटि रिपिटेडली एमसिसी सैन्य सहायता अन्तर्गत आएको होइन, यसमा कुनै सैनिक रहस्य सामरिक रहस्य छैन, यो विकास योजना हो, यो जसरी पनि स्वीकार्नुपर्छ भनेर रोइरोनी गर्नुभएको थियो। उहाँले दर्जनौँ भिडियोमा बोल्नु भएको छ र कैयौँ स्ट्याटसहरू लेख्नु भएको छ, ट्विट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो इनोसेन्टली झुक्किएर उहाँले भनेको अवस्था नभएको हुनाले उहाँको जुन स्पष्टीकरण छ त्यो चाहिँ मेरो उहाँकै पेजमा छिरेर, उहाँकै फेसबुक वा टिकटकमा छिरेर हामीले हेर्नुपर्छ र त्यसको भाषा चाहिँ के छ यसो बुझ्दा होइन, विगतमा मैले नबुझेर गरेँ, ल हेर्नु त लाटो जस्तो क्या, केही नबुझे जस्तो। उहाँ जस्तो अङ्ग्रेजी भाषामा अधिकार राख्ने व्यक्तिलाई यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ। अमेरिकी तात्कालीन विदेश मन्त्री लियोन पनेटाले समेत यसलाई पुष्टि गरेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकी सैन्य रणनीतिकै एउटा हिस्सा हो भन्ने कुरो उहाँले बुझ्नुहुन्न। अब उहाँले खण्डन कसरी गर्नु पर्थ्यो भने भोकली पत्रकार सम्मेलन गरेर दर्जनौँ मिडियाको बिचमा अध्यक्षज्यूले भनिहाल्नुभयो, त्यसकारण मेरो पदै जान्छ कि यसको विरोध नगर्दा, त्यसकारण मैले पनि लौ न त यसो विरोध गरिदिया हुँ, झारा टार्ने हिसाबले भने जस्तो भएन र यो भन्ने शङ्का पार्टीले गर्यो। यदि उहाँ साँच्चै नै हृदय परिवर्तन भएको, उहाँको विचार परिवर्तन भएको र अध्यक्षको लाइनलाई दृढतापूर्वक उहाँले समर्थन गरेको हुँदो हो त उहाँले एमसीसी किन गलत छ, यो अमेरिकी सैन्य मिसनको एउटा हिस्सा रहेछ भनेर किताबै लेख्नु पर्थ्यो, बुकलेट सानोतिनो, नभए पर्चा पम्फलेट प्रकाशित गर्नु पर्थ्यो, नभए उहाँले यो विषयमा पत्रकार सम्मेलन गरेर पार्टीलाई स्पष्टीकरण दिनु पर्थ्यो। पार्टीले के आशंका गरेको हुनसक्छ भने उहाँले आफ्नो पद र प्रतिष्ठा जोगाउन र भविष्यमा ठुलो ठाउँमा पुग्न त सम्झौता गर्नुभयो, तर उहाँको मनमा अझै पनि एमसीसीको तुस भेटिएको छैन। अध्यक्षले भनिहाल्नुभयो, त्यसकारण मैले यो गरिदिएँ भने जस्तो उहाँको पारा देखियो भन्ने हिसाबले अब भविष्यमा जस्तो हुन त अहिले सोसियल मिडियामा कमेन्ट पनि कुदिरहेको छ, देवराज लामाजीको गिरफ्तारीले पार्टीलाई काहीँ न काहीँ नोक्सानी गरेको हुनसक्छ, त्यसलाई मेकअप गर्न पार्टीले कोसिस गरिरहेको छ, त्यो राम्रो पनि छ, उहाँलाई सस्पेन्ड गर्नु पर्थ्यो, गर्यो होइन, तर उहाँ पोलिटिकल मान्छे पनि हो फेरि देवराज लामा उर्फ विश्वक्रान्तिजी। उहाँको भोलि हेर्नुहोस् है मान्छे कस्तो हुन्छन् भने उहाँ छुटेरै आउनुभयो, सुनपानीले चोखाइएर कानुनी रूपमा उहाँ बचेर आउनुभयो भने पनि के भनिदिन्छन्, बबरमहल हत्याकाण्ड बम विस्फोटनमा 3 जना मारेर आएको यो हत्यारा कर्तव्य ज्यान भएको मान्छेलाई लहेर हर्क साम्पाङले फेरि हिँडायो भनिदिन्छन्। अब उहाँको लागि पार्टीले के क्षति बिहोर्नुपर्छ भने उहाँले यसरी झारा टार्ने टाइपले विज्ञप्ति मात्रै भिडियो मात्रै जारी गरेर यसो ओठे भक्ति गरे जस्तो एमसिसीको विरोध गरी टोपले जस्तो गर्दा भोलि के भनिदिन्छन्, कहाँ यो मान्छे अहिले पनि एमसिसीवादी हो, अहिले पनि अब उहाँको बारेमा त भनिरहेछन् नि त एनजिओवादी, आइएनजिओवादी, पश्चिमा शक्ति केन्द्रसँग नजिक रहेको एनजिओको के अरे एमसिसीको दलाली गरेको भनेर भनिरहेछन् नि त। त्यसले गर्दा प्रखर राष्ट्रवादी छवि बनाएको, जबकि एमसिसीको विरोधको जगमै त्यो पार्टीको अस्तित्व कायाकल्प भएको छ राष्ट्रवादी आन्दोलनको जगमा। अब हर्क साम्पाङज्यूको चिन्तन छ कम्प्लिटली साम्राज्यवाद विस्तारवाद विरोधी समाजवादी, अनि उहाँ चाहिँ नवउदारवादी जस्तो देखिनुभयो। उहाँको चिन्तन चाहिँ कम्प्लिट पश्चिमा परस्त छ। अहिले पनि भित्रभित्रै उहाँले बाहिर ओठे भक्ति गरे पनि भित्रभित्रै एमसिसीको लागि समर्थन गरिरहेको भन्ने बुझाइ छ भने यस्तो शङ्का किन रहनु? अनि अर्को कुरो right man in right place भन्छ, उहाँलाई एउटा मौका पार्टीले दिनुपर्छ। त्यो भनेको के हो भने उहाँलाई अझै ट्रायलमा परीक्षण कालमा राखेर उहाँको साधारण सदस्यता कायम गर्दै अब चुनाव पनि आयो, उहाँले यो प्रमाणित गर्ने मौका पनि पाउनुपर्छ। हुनसक्छ हामी भ्रममा छौँ, उहाँले के साबित गर्न पाउनुपर्छ भने तपाईँ हामीले अथवा उहाँका विरोधी आलोचकहरूलाई मुखभरिको जवाफ दिने गरी तिमीहरू गलत साबित भयो, म ठिक छु भन्न उहाँलाई मौका दिनुपर्छ। उहाँले के प्रमाणित गर्नुपर्छ भने उहाँ आत्मकेन्द्रित व्यक्तिवादी होइन, उहाँ पद र अवसरको लागि हिरिक्क भएर विगतमा गरेका उहाँका जुन प्रतिबद्धताहरू छन्, जसरी उहाँ विगत शक्ति केन्द्रहरूसँग नजिक हुनुहुन्थ्यो, आज त्योसँग उहाँको गोरु बेचेको पनि साइनो छैन, उहाँ नितान्त फरक भइसक्नुभयो, हर्क पथमा आइसकेको राष्ट्रवादी लिगमा हिँडिरहेको उहाँले व्यवहारिक प्रमाण दिनुपर्नेछ, ओठे भक्ति गरेर हुँदैन। तेस्रो, उहाँ कुनै दूतावासको खबरीलाल होइन, आइएनजिओको डलरै होइन, उहाँ कुनै जातीय विद्वेष मचाउने मान्छे होइन, उहाँ राष्ट्रियताको पक्षमा हुनुहुन्छ, देशको पक्षमा हुनुहुन्छ, विकासको पक्षमा हुनुहुन्छ र उहाँ एमसिसीको दलाल होइन भनेर उहाँले किताब लेखी वरी अथवा केही गरेर यो प्रमाणित गर्नुपर्नेछ र उहाँले यसको लागि अब आउने अवसरलाई पनि त्याग्न सक्नुपर्छ। जस्तो अब राष्ट्र के अरे तपाईँको श्रम संस्कृति भनेको जोगीहरूको अखडा त होइन होला नि, त्यहाँ उठजोगी फड्कार छाला जता जला उतै खाला टाइपका सन्त महन्त छैनन् होला। त्यहाँ सांसद नबन्नु पर्ने, कसैलाई कहिल्यै नबन्ने बाचा बन्धन गरेर तामा तुलसी भाकेर क्रिया कसम खाएर हामी सांसद पनि बन्दैनौँ, मन्त्री पनि बन्दैनौँ भनेर जोगी पाराले आएका त छैनन् होला। सांसद पनि बन्नुवान्, त्यहाँ मन्त्री पनि बन्नुवान्, सबै होला। तर त्यसको लागि लडाइँ झगडा तनाव, ठुलो पदको मान्छे म ठुलो त सानो भन्ने विभेदकारी सोच बिल्कुल अन्त्य गर्नु पर्यो। तपाईँ केही दिन आउनुहोस्, केही लिन होइन, सेक्रिफाइस गर्न आउनुहोस्, ठुलो ढुङ्गा बोक्न आउनुहोस्, दायित्व लिनुहोस् भने हो नि।
तर
यसको मतलब तपाईँले चुपचाप आफ्नो कर्तव्य निर्वाह गर्नुभयो, तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ भने तपाईँले माग्नै परेन। हर्क साम्पाङले तपाईँलाई किस्तीमै ल्याएर दिनुहुन्छ, तर त्यसको लागि तपाईँले इमान्दारिताको परीक्षामा डिस्टिङसन ल्याउनु पर्यो, युनिभर्सिटीको परीक्षामा ल्याएर भएन। अनि तपाईँले नैतिकता, इमान्दारिता र राष्ट्रियतामा पूर्णाङ्क तोड्नु पर्यो, उहाँको विश्वास जित्नु पर्यो। र उहाँको पार्टीमा के छ भने उहाँले विज्ञप्ति जारी गर्नुहुन्छ, त्यसपछि त्यो पार्टीले इन्कर्पोरेट गर्छ। अब मान्छेलाई आश्चर्य लागेको होला पार्टीको मिटिङ बसेको छैन, उहाँ सस्पेन्ड हुनुभयो भनेर। उहाँहरूको शैली त्यही हो, हर्क पत्रले त्यही भनिरहेछ। र उहाँले चाहिँ विगतमा हर्क साम्पाङज्यूलाई हर्के सर्के भनेको भिडियो पनि अहिले कुदिरहेछ, कतै उहाँले सम्झौता त गर्नुभएको छैन। अब अर्को कुरा आशंका के गरिरहेछन् भने ल है टाइममै चिनियो पनि भनिरहेछन् नि त, उहाँका विरोधीहरू पार्टीभित्र बाहिर पनि छन्। यो मान्छे भोलि ठुलो पदमा पुगेर पावर सेन्टर बनाएर पार्टीलाई क्षति पुर्याउँथ्यो कि, अथवा यसलाई लिएर हिँडिरहँदा, यस्तो मान्छेलाई लिएर हिँडिरहँदा पार्टीलाई झन् बढी आशंका गर्थे कि भन्ने कुरोबाट पार्टीले मुक्ति चाहेको भन्ने पनि मान्छेको बुझाइ छ। र अहिले उहाँ मानौ केही कथम अहिले त पदमा नहुँदा त यत्रो चोरीफुरी छ, भोलि ठुलै पदमा पुग्नु हो भने उहाँले त हर्क साम्पाङलाई टेर्न छोड्नु होला, आफ्नो असली स्वरूप देखाउनु होला। म पनि मेरो हर्कवाद हुन्छ भने मित्रवाद किन हुँदैन भन्नु होला, अथवा नयाँ शक्ति केन्द्र खडा गरेर पार्टीलाई कमजोर बनाउनु होला भनेर यो हामीले होइन, उहाँका विरोधीहरूले आरोप लगाएका छन्। म त यसमा विश्वास गर्दिनँ, तर मलाई जहाँसम्म लाग्छ कार्यकर्ता अथवा साना ढुङ्गा बोक्ने सङ्कीर्ण मान्छेको योग्यता के? सानातिना पदको लागि लडाइँ गर्नु, प्रतिष्ठाको लागि जुवाको लडाइँ गर्नु, अराजक हुनु, नेतृत्वलाई नमान्नु, अस्थिर हुनु, अनि त्यसपछि अवसरवादी हुनु, अनि रहस्यमय हुनु, यो चाहिँ सामान्य ढुङ्गा बोक्ने रहस्यमय सबै होइन, सङ्कीर्ण मान्छेको यो क्यारेक्टर हो। जो साना ढुङ्गा बोक्छन् तुरन्त भागिहाल्छन्। अब ठुलो ढुङ्गा बोक्नेको हेर्दै ठुलै हुनु पर्यो, ठुलो श्रमदाता हुनु पर्यो।
5-4 वर्ष कतिले श्रमदान गरिरहेछन्, उनीहरूलाई पद चाहिएको छैन। कतिपय यहाँनिर हिजो अस्ति आएर दुईटा तिनवटा शनिबारमा श्रमदान आउने बित्तिकै केन्द्रीय सदस्य, केन्द्रीय लेभलको पद चाहिने, त्यही भएको कारणले यतिखेर श्रम संस्कृति पार्टीमा केही व्यक्तिहरू पार्टी छोडे भन्दै चाहिँ सामाजिक सञ्जालमा होइन बदनाम पार्टीको गर्दै हिँडिरहेको पनि देखिन्छ नि।
म पुण्य गौतमलाई हेर्नुहोस्, म विगत कैयौँ वर्षदेखि हर्क साम्पाङज्यूलाई इनिसियल फेजदेखि निशर्त निस्वार्थ समर्थन गरेका मान्छे हो नि। मैले केही स्वार्थ त राखेको छैन, मलाई यस्तो दिनु पर्यो उस्तो दिनु पर्यो यो ऊ अवसर प्राप्त हुनु पर्यो पनि भनेको छैन मैले। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने मेरो त without any condition and pre condition मैले निस्वार्थ अनकन्डिसनल लभ गरे हो, अनकन्डिसनल समर्थन उहाँलाई जतिखेर आपत पर्छ। अहिले देवराजजीको प्रकरणमा होस्, हिजो उहाँलाई नक्कली क्रिस्चियन भन्दा होस् या चन्दाको धन्दा गर्छ भनेर बदनाम गरेको बेला होस्, अनि नक्कली क्रिस्चियन बनाएको बेला होस्, मैले जतिखेर पनि उहाँको पक्षमा शक्तिशाली ढाल जस्तो भएर उहाँको रक्षा गरेको छु। अहिले धेरै पदाधिकारी वा केन्द्रीय कमिटीमा रहेका साथीहरूले त्यतिखेर हर्क साम्पाङजीलाई खिसी टिउरी गर्थे अथवा उहाँलाई चिन्न अस्वीकार गर्थे। त्यतिखेरदेखि तपाईँको क्यामेरा साथी छ, आज 4-5 वर्ष भएछ लगातार उहाँको पक्षमा हजारौँ भिडियोमा मैले बोलेको छु। मैले भनेको छु म प्रधानमन्त्री बन्न चाहन्छु, I want to be prime minister, I want to be president भनेर उहाँले जसरी महत्त्वाकांक्षा राख्नु भएको छ त्यो व्यक्तिवादी तरिकाले होइन, यो देशको भाग्य र भविष्य दिशा र दशा बदल्छु भनेर हो। यो मिसनमा सहयोग गर्दाखेरि भोलि प्राप्त हुने पदमा सन्तुष्ट भएर पद पाइएन भने पनि ठिकै छ, पाइयो भने पनि ठिकै छ भन्ने हिसाबले आउँदा ठिक हुन्छ। अब भोलि अहिले जस्तो एउटा जल्लाद भन्ने फिल्म छ कि, त्यसपछि मिथुन चक्रवर्ती कादर खानको पहिला झोला बोक्छ, अनि ऊ झोले हुन्छ, आँखा जुदाएर हेर्न सक्दैन, कारणवश कादर खानले सांसदको चुनाव लड्न पाउँदैनन्, अनि त्यो ठाउँमा आफ्नो सबभन्दा वफादार भनेर त्यही मिथुनलाई ल्याएको भरे त मिथुनले उसलाई झोला बोकाउँछ र हेप्न थाल्छ। भनाइको मतलब मान्छेले मौका पाउन साथ आफ्नो असलियत देखाउँछन्। भोलि नयाँ पावर सेन्टर बनाउने, पार्टी विभाजनको बिउ रोप्ने अनि पार्टीमा भाँड भैलो लगाउने हुनुभन्दा अहिलेदेखि तपाईँ साइजमा बस्नुहोस् है।
यो पार्टी अरूभन्दा भिन्न छ भन्ने उहाँले परिचय दिन खोज्नुभयो। हर्क साम्पाङज्यूको दूरदर्शितालाई सलाम।
जस्तै नि अलिकति यो उपाध्यक्षज्यूको पद त निलम्बन भयो, जुन देवराजजी पक्राउ हुनुहुन्छ नि, अब के हुन्छ त? उहाँलाई किन पार्टीले अलिक असहयोग गरेको हो कि पार्टीले सोधपुछ गर्दैछन् कि के हुँदैछ, कहाँ राखिँदैछ भन्ने के लाग्छ तपाईँलाई?
अब पहिलो अब मित्रजीकै अलिकति कुरा टुङ्ग्यौँ। मित्र सरलाई मौका दिइयोस्, उहाँलाई साधारण सदस्यमा राखेर उहाँको अझ अग्नि परीक्षा लियोस् र उहाँले यो साबित गर्न सक्नुहोस् कि म वास्तवमा अवसरवादी पनि होइन, म ठिक मान्छे हो, म पद लोलुप होइन, म कुनै विदेशी शक्ति केन्द्रको दलाल होइन, म एमसिसीको दलाल होइन, म वास्तवमा ठुलो ढुङ्गा बोक्न आएको हो, म अवसरको लागि हाप र झाप गर्दिनँ। मलाई तपाईँहरूले कैयौँ वर्षसम्म अवसर दिनु भएन भने पनि म निस्वार्थ सेवा गर्छु। मलाई कमाउनै थियो भने म ठुल्ठुला युनिभर्सिटीमा जान सक्थेँ, के गर्न सक्थेँ भनेर, अथवा अन्य यस्ता अवसर दिने पार्टीहरू छन् जहाँ उहाँ जान सक्नुहुन्थ्यो। त्यो कारण होइन कि म निस्वार्थ तरिकाले देशभक्तिपूर्ण मार्गमा आएँ भनेर प्रमाणित गर्ने एउटा मौका दिनुपर्छ र उहाँले यदि व्यवहारबाट प्रमाणित गर्नु भने उहाँलाई पुरानै लिगमा ल्याउनुपर्छ। अब जहाँसम्म देवराजजीको कुरा हो, मैले यस विषयमा अस्ति पनि बोलेको छु। अब देवराज लामाजीलाई जसरी पक्राउ गरिएको छ, यो चाहिँ 2068 साल फागुन 15 गते बबरमहल अगाडि भएको एउटा विभत्स बम काण्ड, जसलाई मैले पनि पछि गएर हेर्नै सकेको थिइनँ होइन, छ्यालब्याल थियो, रगत बगेको थियो। अन the spot 3 जनाको डेथ भयो, मृत्यु भयो, अरू कैयौँ घाइते भए, अपाङ्ग भए। हो त्यो घटनाको मुख्य योजनाकार नाइके, बम ब्लास्ट गर्ने एउटा गिरोहको नाइके भनेर उहाँलाई पक्राउ गरेर उहाँले कर्तव्य ज्यान मुद्दामा करिब 9 वर्ष कैद भुक्तान पनि गर्नुभयो र उहाँलाई पछि रिपब्लिक डेको दिन राष्ट्रपतिको आदेशबाट रिहा पनि गरियो, तपाईँलाई थाहा छ। हो रिहा गरियो। अब कतिपय त अजासुहरू वाहियात मान्छेले के पनि भन्न थाल्यो भने हर्क साम्पाङ मेयर आएपछि उहाँलाई पावर प्रयोग गरेर निकाले भनेर यस्ता वाहियात कुरा गरेका छन्, जबकि उहाँ 76 सालमा निस्किएको हर्क साम्पाङज्यू 2079 सालमा मेयर हुनुभयो, यति पनि हेक्का छैन। अर्को कुरो हर्क साम्पाङज्यूले अब अभियोग त लाग्यो होइन, भले त्यो अहिले उहाँले द्वन्द्वकालको बम ओसारेको घटना होइन, अहिले तत्काल श्रम संस्कृतिमा रहेर बम ओसारेको कुरा पनि होइन, द्वन्द्वकालको पनि होइन, श्रम संस्कृतिमा आएपछि बम ओसार पसार गरेको ग्रेनेड लिएर हिँडेको पनि होइन। अब गोपाल किराँतीले पनि उहाँ द्वन्द्वकालको माओवादी होइन भनेर पुष्टि गर्नुभएको छ। यो चाहिँ उहाँहरू हामी क्रान्ति गर्छौँ भनेर हिँडेको एउटा अवधिको कुरा रहेछ। हुन त हिंसा कदापि स्वीकार्य छैन, वर्जित छ। उहाँले आफ्नो अपराध गरेको होस् या नगरेको के गर्नु, तर उहाँले सुन्नु उहाँले सजाय बिहोर्नु।
यो श्रम संस्कृति पार्टीलाई
अब उहाँ बाहिर आएर निस्किएपछि उहाँले चुनाव पनि लड्नु भएको छ, निर्वाचन आयोगको रेकर्डमा छ, उहाँलाई यत्रो सैकडौँ इन्टरभ्यू दिनुभएको छ, तर त्यतिखेर उहाँलाई किन समाइएन? अहिले हर्क साम्पाङको कद
हजुर जय माटो, हजुर जय श्रम संस्कृति।
दिन दुगुना रात चौगुनाको दरले बढ्दै जाँदाखेरि उहाँलाई करेबजाब बनाइएको अवस्था छ। यसबाट के बुझिन्छ भने रवि लामिछाने यही बेला छुट्नु, हेर्नुहोस् है, देशव्यापी अभियानमा जानु, यो कतै हर्क साम्पाङको दिन दुगुना रात चौगुनाको दरले सङ्गठन बढेको हिसाबले त्यसलाई मार्जिनलाइज गर्न, त्यसलाई खुम्चाउन हर्क साम्पाङको बेग रोक्न गरिएको प्रयत्न त होइन। अर्को कुरो कुलमान घिसिङकै पार्टीमा संलग्न भएको व्यक्तिको उजुरीको आधारमा उहाँलाई समाइएको छ। धुलो टकटकाएर पुरानो फाइल, पेन्डिङ फाइल झिकिएको छ। यस्तो इम्प्रेसन पारिँदैछ कि मानौ अहिले पनि उहाँ बम पड्काउँदै हिँड्नुहुन्छ, बारुद लिएर हिँड्नुहुन्छ अनि विस्फोटक पदार्थको कारोबार गर्नुहुन्छ भन्ने टाइपको इम्प्रेसन, इमेज बनाइएको छ। तपाईँले भने जस्तो श्रम संस्कृति पार्टीले कति ध्यान दियो कति दिएन उहाँको विषयमा भन्ने कुरा छ।
यो उपाध्यक्ष पदमा चाहिँ किन अलिक अफाप के भन्छ नि, एउटा छ नि हर्क साम्पाङज्यूको पार्टीको उपाध्यक्षहरू चाहिँ किन यस्तो उमा परिरहेका देखिन्छन् क्या? हिजो मित्र परियारज्यूको त्यस्तो भयो अगाडि होइन।
त्यो सम्यक होला। अब एउटा यसबाट सायद हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले एउटा पाठ सिक्न सक्छ। पार्टीमा धेरै योग्यतम मान्छेहरू आउन सक्छन्, त्यसको लागि पदहरू फिल इन the blanks तरिकाले पद भरेर राख्नु हुँदैन। योग्यतम मान्छेको लागि सिट सुरक्षित पनि गर्नुपर्छ, त्यो जो त्यो पदको लागि डिजर्भ गर्छन् होइन। त्यसको लागि चाहिँ धैर्य गरेर फुर्सदमा नपछुताउने गरी योग्यतम मान्छेलाई right man in right place जस्तो त्यो यो पदको लागि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो एउटा संयोग हो, को इन्सिडेन्ट हो। अब जङ्गलमा के अरे सिँगारी बाख्रो हराउनु र के अरे जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग जस्तो पनि हो। खैर यो विषयमा मलाई के लाग्छ भने अब उहाँ अदालती ट्रायलमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब भन्नेको त तपाईँ मुख टाल्न सक्नुहुन्न। मानौ भोलि मित्र परियारजी एकमै हिँड्नुभयो भने उहाँलाई के भनिदिन्छन्, होइन यो मान्छे त एमसिसीकै दलाल हो, यो मान्छे एनजिओकै मान्छे हो भनेर आरोप लगाउनेहरूको मुख थुन्न सकिन्छ। ए म यो कालो चस्मा लगाउँछु किनभने म जान्न खाँदैमा रक्सी नखाँदैमा महापुरुष भएको होइन, तर यो मेरो अर्धमुद्रित नयन देखेर मान्छेले झुटो आशंका गर्छन् कि यो मान्छे पियक्कड हो, जड्या हो भन्छन् भनेरै मैले यो आँखा ढाकछोप गरेर यो चस्मा लगाउनु पर्छ। हेर्नु, कुनै फेसनको लागि सुन्दर देखिन, सलमान खानभन्दा ह्यान्डसम लुक देखाउन त होइन नि त। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब कतिपय स्थितिमा पार्टीले निर्दयी फैसला लिएर, कठोर फैसला लिएर पनि जानुपर्ने हुनसक्छ। भोलिको यात्रा उहाँहरू बिनाको यात्रा पनि हुनसक्छ। कोही पनि व्यक्ति अपरिहार्य हुँदैन। हर्क साम्पाङज्यू त्यो पार्टीको लागि अपरिहार्य हुनुहुन्छ, अरू व्यक्तिको हकमा अप्सनल हुनसक्छ। अब आरएनजी हुनुहुन्छ, राम्रो कुशल सङ्गठक हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, नत्र भने त्यो पार्टीमा सङ्गठित भएका सबै मान्छेहरू आवश्यकताको सिद्धान्तको आधारमा आएका हुन्। उनीहरूले आफूलाई अब्बल प्रमाणित गर्नुपर्छ। पदको लागि लड्ने, झगडा गर्ने, तनाव गर्ने, लफडा गर्ने यो काम गर्नु हुँदैन।
अन्त्यमा केही छ कुनै सर?
अन्तिममा म यही भन्छु कि भयङ्कर बहुत राम्रो दूरदर्शी निर्णय लिनुभएको छ हर्क साम्पाङज्यूले र उहाँ 3 दुगुना रात चौगुनाको दरले, पहिला भनिन्थ्यो उहाँको घाम पूर्वबाट उदा पश्चिममा अस्ताउँछ, तर नेपालको राजनीतिक आकाशमा उहाँको घाम पश्चिमबाट पनि उदायो। ल हेर्नुहोस् त, त्यहाँ मानव सागर ठेकिन सक्नु छ। अब सुदूरपश्चिम जाला, देशैव्यापी फैलिएला। र अहिले अब कुलमानजी त अब 43 करोड काण्ड आइसकेपछि अनलाइन खबरले त ठोकुवानी गरेर लेख्यो होइन, भारतीय कम्पनीसँग महँगो रेटमा विद्युत सम्झौता गरेर देशलाई उहाँ र उहाँले नियुक्त गरेको तत्कालीन एमडी मनोजजीले 43 करोड चुनाव लगाउनु भयो कमिसनको रफू चक्करमा भनेर लेखिरहेछ। यो हिसाबले हेर्दाखेरि जसले जे भने पनि राष्ट्रवादी छवि बोकेको, देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर काम गर्ने भने त वास्तवमा हर्क साम्पाङ हुनुहुँदो रहेछ। उहाँलाई अहिले जुन ढङ्गको एउटा नेतृत्व सङ्कट पार्न खोजिएको छ त्यसबाट उन्मुक्ति लिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँलाई म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने जुन सपना छ भगवान्ले पुरा गरून्। व्यक्तिगत रूपमा पुण्य गौतममा केही चाहिँदा पनि चाहिँदैन होइन, मलाई त्यस्तो स्वार्थ पनि छैन। म उहाँलाई without any condition and pre condition I love you Harka साम्पाङज्यू भन्न चाहन्छु। Thank you so much.
हुन्छ, धन्यवाद।